मारिया कोरिना माचाडो पेरिसका भेनेजुएलाका एक प्रमुख विपक्षी नेता तथा लोकतन्त्र र मानव अधिकारका लागि संघर्षरत व्यक्तित्वको रूपमा परिचित छिन्। उनी सन् 2025 को नोबेल शान्ति पुरस्कारकी विजेता बनिन्। नर्वेको नोबेल समितिद्वारा उनलाई भेनेजुएलाका जनताको लागि लोकतान्त्रिक अधिकारहरू प्रवर्धन गरेको र अधिनायकवादबाट लोकतन्त्रतर्फ शान्तिपूर्ण संघर्ष गरिरहेकोले उनलाई सो पुरस्कार प्रदान गरिएको बताइयो। केही लेखकहरूले यो पुरस्कारले उनको साहसिक नेतृत्व र भेनेजुएलामा निरन्तर चलेको राजनीतिक संकट विरुद्धको संघर्षलाई अन्तर्राष्ट्रिय स्तरमा मान्यता दिएको बताए। वास्तवमा मारिया कोरिना माचाडो को हुन्? उनी कसरी नोबेल शान्ति पुरस्कार विजेता बनिन्? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1967 अक्टोबर 7 तारिकको दिन भेनेजुएलाको राजधानी कराकस स्थित पिता हेनरिक माचाडो जुलोगा र आमा कोरिना पेरिस्काको परिवारमा चार छोरीहरू मध्ये जेठी सन्तानको रूपमा मारिया कोरिना माचाडोको जन्म भयो। स्टील व्यवसायी पिता हेनरिकले भेनेजुएलाको औद्योगिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। आमा कोरिना एक मनोविज्ञानी थिइन्। स्थानीय स्कुलबाट नै प्रारम्भिक र माध्यमिक शिक्षा हासिल गरेपछि उनले कराकस स्थित एन्ड्रेस बेलो क्याथोलिक विश्वविद्यालयबाट औद्योगिक इन्जिनियरिङमा स्नातक गरिन्। त्यसपछि उनले बिजनेस कलेजबाट फाइनेन्समा मास्टर्स डिग्री हासिल गरिन्। यसरी आफ्नो शिक्षा सम्पन्न गरेपछि उनले भेनेजुएलाको भालेन्सियामा अटो उद्योगमा काम गर्न सुरु गरिन्। यसै बखत अर्थात् सन् 1992मा उनले आफ्नो बहिनीहरूसँग मिलेर एटेनिया फाउन्डेसन स्थापना गरिन्। यसको अर्को वर्ष अर्थात् सन् 1993मा उनी राजधानी कराकस फर्किइन्। कराकसमा नै उनले आफ्नो संस्था मार्फत अनाथ तथा सडक बालबालिकाहरूको हेरचाह गर्ने काममा व्यस्त रहन थालिन्। तत्कालीन समयमा भेनेजुएलामा ह्युगो चावेजको साम्यवादी शासन थियो। सन् 2001मा भेनेजुएलाको निर्वाचन निगरानी गर्न र लोकतन्त्रको प्रवर्धन गर्न भन्दै उनले एलेक्जान्ड्रो प्लाजको सहयोगमा एक स्वयंसेवी नागरिक संगठन सुमातेको स्थापना गरिन्। त्यसपछि नै उनले आफूले काम गर्दै आएको फाउन्डेसनबाट राजीनामा दिइन् र उनी आक्रामक रूपमा राजनीतिमा होमिन्। सन् 2004मा मारियाले आफ्नो संस्था सुमाते मार्फत राष्ट्रपति चावेज विरुद्ध जनमत संग्रहको लागि हस्ताक्षर अभियान चलाइन्। यसपछि नै मारिया लगायत अन्य सदस्यहरूलाई अमेरिकी संस्थाबाट आर्थिक सहयोग प्राप्त गरेको आरोपमा राजद्रोह र षड्यन्त्रको मुद्दा लगाइयो। सो मुद्दाको विषयमा अमेरिकी विदेश मन्त्रालय, मानव अधिकार संगठन र अन्तर्राष्ट्रिय नेताहरूले सो आरोप झुट्टा भएको भन्दै निन्दा गरे। सन् 2005मा उनले तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशसँग भेट गरिन् र सुमाते संस्था र भेनेजुएलाको निर्वाचनको बारेमा छलफल गरिन्। यसरी उनले विश्व रंगमञ्चमा एक शक्तिशाली महिलाको रूपमा आफ्नो छवि बनाउँदै लगिन्। सन् 2006मा नेसनल रिभ्यूले उनलाई अन्तर्राष्ट्रिय महिला दिवसको लागि विश्वले चिन्नुपर्ने महिलामा समावेश गर्यो। सन् 2010मा उनले सुमाते संस्थाको अध्यक्ष पदबाट राजीनामा दिइन्। राजीनामापछि संसदीय निर्वाचनमा भाग लिइन् र मिरेन्डा राज्यबाट राष्ट्रिय सभा सदस्यमा उनी निर्वाचित भइन्। राष्ट्रिय सभाको सदस्य बनेदेखि नै उनले राष्ट्रपति चावेज विरुद्ध कडा रूपमा विरोध जनाइरहिन्। सन् 2012मा उनले अभाव, हिंसात्मक अपराध, बिजुली अवरोध, आवास अभाव र 30% मुद्रास्फीति जस्ता मुद्दाहरू उठाइन् र चावेज सरकारको नीतिहरूको आलोचना गरिरहिन्। मारिया तत्कालीन शासक युगो चावेजवाद विरोधी, अन्तर्राष्ट्रिय प्रतिबन्ध समर्थक, समलिङ्गी विवाह र गर्भपतन जस्ता पक्षमा बोलिरहिन्। कम्युनिस्ट विरोधी छवि बनाएकी मारियाले आफूलाई बेलायतको पूर्व प्रधानमन्त्री मार्गरेट थ्याचरकी प्रशंसक रहेकी जनाइन्। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई दृष्टिशील व्यक्तित्व रहेको ठान्ने उनले इजरायलको पक्षमा आफ्नो मत जाहेर गरिन्। वास्तवमा उनी भेनेजुएलामा मानवतावादी रहेको आधारमा विदेशी हस्तक्षेपको वकालत गरिरहिन्। सन् 2013मा राष्ट्रपति ह्युगो चावेजको मृत्यु भएपछि उपराष्ट्रपति निकोलस मदुरो भेनेजुएलाको राष्ट्रपति बने। सन् 2014 मार्च 21मा उनले पनामाको प्रतिनिधित्वमा अमेरिकी राज्यहरूको संगठनद्वारा भइरहेको एक कार्यक्रममा भेनेजुएलामा भइरहेको विरोध प्रदर्शनहरूका बारेमा बोलिन्। यसले भेनेजुएलाको संसदमा निकै ठूलो विवाद निम्त्यायो। त्यसपछि विदेशीको इसारामा चलेको भन्दै राजद्रोहको आरोप लगाइयो र उनलाई राष्ट्रिय सभाको सदस्यबाट निलम्बन गरियो। यस लगत्तै उनले राष्ट्रिय सभाका अध्यक्षलाई राष्ट्रिय सभा तानाशाही भएको भन्दै उनलाई हटाउने कार्य अवैध भएको अवगत गराइन्। यसपछि उनले रेडियो काराकास रेडियोमा एक बहस कार्यक्रमको प्रस्तोता बनेर कार्यक्रम सञ्चालन गरिन्। सन् 2023मा उनले राष्ट्रपतीय निर्वाचनमा उम्मेद्वार हुने घोषणा गरिन्, तर मदुरो सरकारले उनलाई 15 वर्षको लागि पद धारण गर्न अयोग्य घोषित गर्यो, जसलाई सन् 2024मा भेनेजुएलाको सर्वोच्च न्यायालयले पनि सदर गरेपछि उनी उम्मेद्वारको नामाङ्कन गर्न असमर्थ भइन्। सन् 2024 अगस्त 16मा उनी नोबेल शान्ति पुरस्कारको लागि नामाङ्कनमा परिन्। नोबेल समितिले मारिया कोरिना माचाडोले अल्फ्रेड नोबेलद्वारा तयार पारिएका तीनवटा मापदण्डहरू पूरा गरेको उल्लेख गरे। सो समितिका अनुसार मारियाले आफ्नो देशको विपक्षीहरूलाई एकजुट गरेकी, भेनेजुएला समाजको सैन्यकरणको विरोधमा कहिल्यै विचलित नभएकी र उनी लोकतन्त्रमा शान्तिपूर्ण संक्रमणको समर्थनमा दृढ रहिन्। यसपछि नै सन् 2025 अक्टोबर 10मा सन् 2025 को नोबेल शान्ति पुरस्कार भेनेजुएलाकी मारिया माचाडोले जितेको घोषणा भयो। यस लगत्तै मारियाले यो पुरस्कारले विश्वव्यापी लोकतन्त्रको पतनको समयमा शान्तिपूर्ण प्रतिरोधको महत्वलाई जोड दिने र आफूले प्राप्त गरेको शान्ति पुरस्कार भेनेजुएलाका पीडित जनता र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई समर्पित गरेकी बताइन्। नोबेल शान्ति पुरस्कारको घोषणासँगै यस सम्बन्धीको बहसले पनि उत्तिकै चर्चा पायो। यसबारे भेनेजुएलाको राष्ट्रपति निकोलस मदुरोको सरकारले यो पुरस्कारको निर्णयले राजनीतिक हस्तक्षेप गरेको र विजेता मारियालाई विदेशी शक्तिहरूसँगको मिलेमतो र राजनीतिक अस्थिरता फैलाएको आरोप पनि लगायो। यस लगत्तै भेनेजुएलाले नर्वेमा रहेको आफ्नो राजदूतावास बन्द गर्यो। वास्तवमा अन्तर्राष्ट्रिय स्तरमा नै मारिया कोरिना माचाडो नोबेल शान्ति पुरस्कार विजेताको लागि उचित नभएको तर्फ बहस चल्न सुरु भयो। सन् 2005मा तत्कालीन राष्ट्रपति ह्युगो चावेज विरुद्ध उनले चावेजलाई मार्न एक गोलीको आवश्यक रहेको बताइन्। त्यस्तै सन् 2019मा भेनेजुएलाको मदुरो सरकारलाई हटाउन अन्तर्राष्ट्रिय सैन्य बलको गम्भीर र तत्कालीन धम्की आवश्यक रहेको भन्दै अन्तर्राष्ट्रिय समूहसँग आह्वान समेत गरिन्। सन् 2020मा मारिया माचाडोले गाजामा नरसंहार गर्ने इजरायललाई समर्थन गरेकै कारण नर्वेका सांसद ब्योर्नार मोक्सनेसले आलोचना समेत गरे। यसले उनी शान्तिपूर्ण भन्दा पनि हिंसात्मक परिवर्तनको पक्षधर रहेकी र उनको व्यवहार युद्धप्रिय रहेको चित्रण गर्यो। केही लेखकहरूले अमेरिकाको उक्साहटमा आफ्नै देश विरुद्ध लागि पर्नु र शान्तिपूर्ण विरोध भन्दा पनि हत्या हिंसा जस्तो कार्यलाई अपनाउने व्यक्तित्व कसरी विश्व शान्तिको संवाहक बन्न सक्छ भन्दै उनको विरोध गरे। अर्को प्रसंग के पनि रह्यो भने नोबेल शान्ति पुरस्कारको लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूलाई दिइनुपर्ने दावी गर्दै आएका थिए। शान्ति पुरस्कार नपाएपछि ट्रम्प प्रशासनले नोबेल समितिलाई राजनीतिलाई शान्ति भन्दा माथि राखेको भन्दै आलोचना गरे। युरोपका वामपन्थी समूहहरूले मारियालाई अमेरिकी दक्षिणपन्थीसँग जोड्दै यो पुरस्कार पश्चिमी पूर्वाग्रहको प्रतीक रहेको जनाए। यसरी नोबेल शान्ति पुरस्कार र यसका विजेता मारिया माचाडो विश्व बहसको रूपमा देखिन्। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्।
इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।